पुराना राजनीतिक दलहरूलाई यतिखेर बडा चिन्ता छ, बडा बेचैनीमा छन्। यतिखेर पुराना राजनीतिक दलहरूले आफ्नो सत्ता ढल्ने, आफ्नो सत्ता समाप्त हुने, आफूले गरिरहेको लुटतन्त्र अन्त्य हुने भन्ने बेचैनीले यतिखेर सताएको छ र त्यो बेचैनीमा बरबराइरहेका छन्। उनीहरूले के भनिरहेका छन्, म के बोलिरहेको छु भन्ने सम्म उनीहरूले पत्तो नपाउने गरी बेचैनीमा परेका छन्। र
रासोपामा बालेन शाहको आगमनसँगै नयाँ शक्तिहरू एक भएसँगै अब पुराना दलहरूलाई अस्तित्व जोगाउन गाह्रो परेको हो।
स्वाभाविक रूपमा हो कि नयाँ पहिलो कुरा त यथास्थितिमा कुनै नयाँ काम हुन्छ भने, यथास्थितिमा कुनै हलचल आउँछ भने स्वाभाविक रूपमा पुराना शक्तिहरूलाई अप्ठ्यारो महसुस हुन्छ र भएको छ कि नयाँ राजनीतिक शक्ति हिजो तपाईँको रासोपाको उदय हुँदै गर्दाखेरि नै कुनै न कुनै हिसाबले ती पुराना शक्तिहरूको मुटुमा ढ्याङ्ग्रो त बजेकै थियो। सुरुमा त त्यो रविले के गर्छ होला भनेकै थिए, उडाएकै थिए। तर जब चुनाव भयो, 79को चुनाव, त्यो चुनावमा नेपाली जनताले जब नयाँ राजनीतिक मार्गको लागि अभिमत जाहेर गर्नुभयो, त्यो अभिमतले साँच्चीकै नै त्यो पुराना राजनीतिक शक्तिहरूलाई अब तिमीहरूको आवश्यकता, तिमीहरूको औचित्य सबै समाप्त हुने चरण आयो है, तिमीहरू कि सुध्र कि हाम्रो मार्गमा आऊ, कि होइन भने तिमी आफैलाई आफैलाई दफन गरेर जाऊ भनेर त्यतिखेर त्यो जनमतले भनेको थियो। तर त्यतिखेर के लागेको थियो राजनीतिक शक्तिहरूलाई भने यो भनेको चाहिँ एउटा बर्खाको भेल हो भन्ने लागेको थियो। तर हामीले त्यसरी बर्खाको भेल हामीलाई लागेको थिएन। यो एउटा चाहिँ लामो प्रक्रियाबाट माथि माथि हिमालबाट हिउँ पग्लिँदै बग्दै बग्दै आएको एउटा हिम श्रृङ्खलाको नदी जस्तो बनेर आएको एउटा शक्तिलाई अन्डरएस्टिमेट गरिएको थियो। र अहिले पनि यतिखेर पनि नयाँ राजनीतिक शक्तिहरू बिचको एकतालाई फेरि पनि यो चाहिँ एउटा लहर हो, एउटा हावा हो, एउटा हुन्डरी हो भनेर भनिरहेका छन्। तर यो लामो प्रोसेस हो। यो प्रोसेसले यदि पुराना राजनीतिक शक्तिहरूले अझै पनि आफूलाई चाहिँ आडम्बरको एउटा चुलीमा उभ्याएर यो देशलाई हाँक्न चाहने, यो देशलाई नेतृत्व गर्न चाहने, यो देशलाई नयाँ मार्गमा लैजान चाहने शक्तिहरूलाई फेरि पनि अपमान गर्ने, अन्डरएस्टिमेट गर्ने र अवमूल्यन गर्ने उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ भने त्यो गल्ती हुन्छ र उहाँहरूको समाप्ति आजकै मितिबाट सुरु हुन्छ। त्यसो हुनाले गर्दाखेरि नयाँ राजनीतिक शक्तिहरूको, नयाँ वैकल्पिक शक्तिहरूको प्रारम्भ भएको यो नयाँ यात्राले स्वाभाविक रूपमा पुराना राजनीतिक शक्तिहरू जसले वर्षौँ वर्षदेखि नेपाली माटोलाई, नेपाली जनतालाई चुस्दै आएका थिए, ठग्दै आएका थिए, उहाँहरू अब बढारेर जाने बेला भएको छ।
यसपालि काङ्ग्रेस एमालेलाई टर्च बालेर खोज्नुपर्ने स्थिति त आउँदैन नि।
अब टर्च बालेर खोज्ने नखोज्ने भने त यो उहाँहरूको शब्द हो होइन?
होइन, सापट्टि लिएको अहिले फेरि।
उहाँहरूको शब्द पनि म त सापट्टि लिँदिनँ, त्यति धेरै त्यो चाहिँ दुर्गन्धितहरूको त शब्द हामीले लिएर किन हामी दुर्गन्धित हुने। तर समग्रमा भन्ने हो भने यो देशलाई माया गर्नेहरू, यो माटोलाई माया गर्नेहरू, नेपाली नागरिकलाई माया गर्नेहरू एक ठाउँमा आउँदाखेरि र नेपाली जनताले यो भावनालाई, यो चाहनालाई, यो उद्देश्यलाई बुझ्नेहरूले स्वाभाविक रूपमा यो नयाँ यात्रालाई साथ दिनुहुन्छ। नयाँ यात्रालाई साथ दिने क्रममा हिजो नेपाली जनतालाई बेचेर, होइन, नेपाली नागरिकलाई बेचेर त्यो पैसाको थुप्रोमाथि बसेर फेरि हामीलाई नै, नेपाली जनतालाई नै गाली गर्नेहरूको समय चाहिँ सकिन्छ।
तर एक किसिमको अहिले चर्चा के पनि चलेको छ भन्दाखेरि रवि लामिछाने राजसभाको सभापति जुन आफै प्रधानमन्त्री बन्नुपर्ने हो, तर अहिले रवि लामिछानेले आफ्नो प्रधानमन्त्री पद त्यागेर बालेन शाहलाई दिएपछि, आगमन गरेपछि राजनीतिक रूपमा समाजमा रवि लामिछानेको हाइट फेरि बढ्यो, राजनीतिमा रवि लामिछाने त्यागी नेता रहेछन् भनेर एक किसिमको चर्चा त चल्न सुरु भइसकेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
रवि लामिछानेको त्यागलाई आज यहाँ आएर मात्रै पनि हामीले मूल्याङ्कन गर्नुहुन्न, होइन? योभन्दा अगाडिका उहाँका योगदानहरूलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँले भन्नुभएको जस्तो सभापतिज्यूले जुन खालको त्याग गर्नुभएको छ, यो नेपाली राजनीतिमा नयाँ अभ्यास हो, नयाँ प्रारम्भ हो। त्यस कारणले यसले तपाईँले भन्नुभएको जस्तै आम नेपाली समाजमा छुट्टै एउटा चाहिँ सन्देश प्रवाह गरेको छ। एउटा सन्दर्भ यो हो। दोस्रो सन्दर्भ चाहिँ के हो भने नेपालका कुनै पनि कुरा, कुनै पनि राजकीय सत्ता, राजकीय जिम्मेवारी या कुनै पनि कुरा कुनै एकजना व्यक्ति, कुनै राजनीतिक दलको मात्रै बपौती भनेर हामीले ठान्नुहुन्न कि साँच्चीकै सहमति, सहकार्य र सबैको साझा नेपाल, साझा संरचना बनाएर जाने हो भने अथवा साझा फुलबारी बनाएर जाने हो भने सबैले समान अवसर पाउनुपर्छ। योमा मेरो मात्रै हो भनेर कोही जान्छ भने त्यो गलत हुन्छ। यो हामी सबैको साझा हो भन्ने हिसाबले त्यो मनोविज्ञानबाट स्थापित गरेर गइयो भने स्वाभाविक रूपमा यो नयाँ सन्देश जान्छ। र अहिलेको नयाँ प्रारम्भ जसरी शक्ति सन्तुलनदेखि लिएर सबै कुरा बाँडफाँड गरेर जाउँ भन्ने सन्दर्भमा प्रारम्भ भएको छ, यसले त्यागको सन्दर्भमा नयाँ सन्देश प्रवाह भएको छ र भोलि हामीले पनि आवश्यकता परेको खण्डमा, पार्टीले भनेको खण्डमा, नेतृत्वले भनेको खण्डमा त्यसरी नै हामी त्यो त्यागको बाटोमा हिँड्छौँ। त्यसले साझा एउटा लक्ष्यमा पुग्न सहयोग गर्छ।
जस्तो नयाँमा अझै भनौँ न बालेन शाह जसरी आइसक्नुभयो, अझै कुलमान घिसिङलाई पनि ल्याउनु पर्थ्यो भन्ने एक किसिमको कुरा पनि चलेको थियो, तर आउनु पनि पर्थ्यो भन्ने नागरिकको पनि बुझाइ छ, त त्यो जेनजीको पनि बुझाइ छ, त्यो तपाईँको पनि आउनुपर्छ भन्ने इच्छा आकाङ्क्षा होला। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले अघि मैले जो राखेकै विषयवस्तु राख्छु कि जेनजी आन्दोलन पछाडि नेपाली राजनीति यथास्थितिको राजनीति खारेज भयो, कि पुराना यथास्थितिवादी राजनीतिक संस्कार अन्त्य भयो। त्यसपछि नयाँ चरणको राजनीतिक चरणमा हामी प्रवेश गरिसकेपछि नयाँ संस्कारको, नयाँ संस्कृतिको, नयाँ परम्पराको राजनीतिक संरचना बनाउनुपर्छ र त्यो विधि विधानमा अगाडि बढ्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। यही चरणमा थुप्रै राजनीतिक दलहरू स्थापित भएका छन्, थुप्रै राजनीतिक दलको नाममा सङ्गठित भएका छौँ हामी। र हामीले यति हुँदै गर्दा पनि फेरि हामीले त्यतिखेर के भन्दै आएका थियौँ भने वैकल्पिक राजनीतिक दलहरूको नेतृत्व संस्था भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको पहलमा सबै एउटै मार्गमा, एउटै झन्डा मुनि, एउटै चिन्ह मुनि गोलबन्द भएर, एकताबद्ध भएर एउटै यात्रामा जाउँ भनेर हामीले आग्रह गरेका छौँ। तपाईँले लिनुभएका नामहरूसँग, त्यो शक्तिहरूसँग हामीले विभिन्न चरणमा प्रारम्भदेखि अहिलेसम्म आउँदा थुप्रै चरणमा छलफलहरू भएका छन्, यो तपाईँहरूलाई पनि थाहा छ। र कतिपय सन्दर्भहरूमा केही कुराहरू चित्त माझामाझको कुरा होला, केही कुराहरूमा अलिकति शक्ति सन्तुलनको कुरा होला, अथवा केही कुरामा तपाईँले यो गर्ने मैले यो गर्ने भन्ने सन्दर्भहरू बाँकी रहला। तर हामीले अहिले पनि फेरि आह्वान गर्ने कुरा के हो भने फेरि पनि हामी एकै ठाउँमा जाउँ, होइन? सबै एक ठाउँमा भएर गइयो भने हाम्रो लक्ष्य प्राप्ति हुन्छ। तर फेरि हामी विभाजित भएर गयौँ भने त्यसले हामीलाई चाहिँ फेरि पनि पछि पार्छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको सन्दर्भ म के हुन्छु भन्ने सन्दर्भ होइन, म कुन पद पाउँछु भन्ने सन्दर्भ होइन, मेरो पोजिसन के हुन्छ भन्ने सन्दर्भ होइन। अहिलेको सन्दर्भ भनेको म सबैभन्दा पहिला त्याग गर्न तयार छु, म यो त्याग गर्छु र यो साझा अभियानमा अगाडि बढ्छु भनेर यतिखेर प्रत्येक व्यक्तिले प्रत्येकको मनमनबाट, अन्तर्स्करणबाट त्यागको भावना तय गर्नुपर्छ। त्यसो हुँदाखेरि हाम्रो सभापतिले या हाम्रो पार्टीले हामीले त्याग्नुपर्ने, त्याग गर्नुपर्ने विषय छ भने स्पष्ट रूपमा भन्नु पर्यो, हामी पनि त्याग गर्छौँ र उहाँहरूले पनि त्याग्नुपर्छ भन्ने त्यो त्याग्नलाई तयार हुनुपर्छ।
जस्तो सभापतिले त बालेन शाहलाई प्रधानमन्त्री नै प्रस्तावमा जुन दुई बीच सम्झौता भयो, तपाईँहरू जस्ता सचेत कार्यकर्ताहरूले यसलाई चाहिँ कसरी लिनु भएको छ? बालेन शाहलाई प्रधानमन्त्री मान्नमा चाहिँ यहाँहरूले कतिको लालायित हुनुहुन्छ या यसमा कुनै प्रश्नहरू छन्, केही छन्?
कुनै पनि खालको प्रश्नहरू छैनन्। र नेपालको राजनीतिमा आजको मितिबाट, आजको बिहानीबाट एउटा नयाँ संस्कारको प्रारम्भ भएको छ। नेपाली राजनीतिमा सुसंस्कृत राजनीतिको पाइला चाल्ने पहिलो दल रासोपा हो। तपाईँहरूलाई थाहा छ कि बोरामा पैसा बोकेर समानुपातिक उम्मेदवार बन्नु पर्दैन। यहाँ एक क्लिक गरेर एउटा मोबाइल एपबाट आफ्नो उम्मेदवारी दर्ता गर्दा हुन्छ, होइन? यो संस्कार कस्तो हो? एउटा उम्मेदवार बन्नको लागि पनि भएका भरका सबै साथीहरूले हामीभन्दा उत्कृष्ट फलाना हो भनेर मतदान गरेर चुन्ने व्यवस्था बोकेको सुरुवात गरेको रासोपा हो। र अहिले एउटा सन्दर्भ के हो भने सभापतिज्यू र हाम्रो अहिलेको नेता बालेन बीचको सहमतिमा के लेखिएको छ, के भनिएको छ भन्दाखेरि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने भनिएको छ। आगामी निर्वाचनबाट बन्ने सरकारमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनिएको छ। ल भन्नुहोस् कि नेपाली राजनीतिमा कुन राजनीतिक दलले लिखित रूपमा आगामी निर्वाचनबाट हामी फलानालाई प्रधानमन्त्री बनाउँछौँ भनेर कसैले भनेको याद छ तपाईँलाई? छैन। कि हामी त यस्तो हो कि भोलि कुनै शक्ति केन्द्रको दबावमा होइन, कुनै व्यक्तिको चाहनामा होइन, कुनै शक्ति समूहको चाहनामा होइन, कि त्यो निर्वाचनभन्दा अगाडि नै नेपाली जनतामा माझ लगेर परीक्षण गरेर हामी फलानालाई प्रधानमन्त्रीको रूपमा लिएर आउँदैछौँ, तपाईँ के भन्नुहुन्छ भनेर हामी लगेर प्रमाणित गरेर र जनताले हो उहाँ चाहिँ प्रधानमन्त्रीको लागि योग्य हुनुहुन्छ भनेर मत दिनुभयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेको यो जस्तो, यो होइन, म टुङ्ग्याउँछु, यो जस्तो राम्रो प्रक्रिया, यो जस्तो राम्रो प्रणाली के हुन्छ भन्दाखेरि हामीलाई कुनै पनि खालका द्वेषभाव छैन, कुनै खालको असन्तुष्टि छैन।
भनेपछि मैले यसैमा जोड्न चाहेँ,
हामीले यो देशलाई, यो राष्ट्रलाई निर्माण गरेर जाने सन्दर्भमा सबै खालका होइन राम्रा कुराहरूलाई स्वीकारेर जान तयार छौँ हामी।
जस्तो मैले यसमा अघि पनि आएको थियो कुरा, तर फेरि पनि जोड्न चाहेँ। जसरी जेनजी विद्रोहको बेला बालेन शाहको नाम जसरी चर्चामा आएको थियो, प्रधानमन्त्री गराउनुपर्छ भनेर जनता सडकबाट जुन आवाज उठेको थियो, त्यसलाई पहिलो रूपमा राष्ट्रपाले सम्बोधन गरेको जेनजी आवाजले यसरी लिनु पनि सकिन्छ यसलाई।
अब मैले फेरि एकपल्ट
जसरी जेनजीहरूले बालेन शाहलाई प्रधानमन्त्री गराउनुपर्छ भनेर जुन त्यो देश जलेको घडीमा जुन आवाज उठेको थियो, जेनजीहरूको मागलाई पहिलो प्राथमिकताका रूपमा राष्ट्रपाले सम्बोधन गरेको हो।
अब समग्रमा हामीले जेनजी आन्दोलनलाई उच्च प्राथमिकतामा राखेर होइन यो देशको अबको सयौँ वर्ष पछाडि सम्म नेतृत्व गर्ने पङ्क्तिलाई हामीले राखेर हरेक निर्णयहरू, हरेक प्रक्रियाहरू गर्दै आएका छौँ। र ठुलो जमातले, ठुलो युवा जमातको ढुकढुकी बनेका बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्रीको रूपमा स्वीकारेर जानु भनेको अथवा उहाँलाई अघि सारेर जानु भनेको तपाईँले भन्नुभयो जस्तो र आम नेपाली जनताले बुझे जस्तो, आम परिवर्तनका पक्षधरले बुझेको जस्तो उहाँलाई लगेर जाँदाखेरि त्यो ठुलो भावनालाई पनि हामीले समेट्न सक्छौँ।
एउटा तपाईँ विशेष गरी समाजलाई पनि तपाईँले बुझेको भएको कारणले अर्को सँगै वर्ग सङ्घर्षलाई पनि यहाँले राम्रोसँग नजिकबाट बुझ्नुहुन्छ। मधेसी समुदायको एकजना व्यक्ति यो देशमा पहिलो पटक प्रधानमन्त्रीको रूपमा सिफारिस भएको छ। उपसभामुखहरू त बने होलान्, उपराष्ट्रपति बने होलान्, तर प्रधानमन्त्रीकै हिसाबमा मधेसले पहिलोचोटि प्रधानमन्त्री पाउँदैछ, त्यो पनि पहिलो वैकल्पिक दल राजसभाबाट। यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले बारम्बार भन्दै आएको छु कि यो देशमा एउटा गलत व्याख्या छ, सप्तरङ्गी समाज भन्छ, म यो खारेज गर्छु। यो देश चाहिँ बहुरङ्गी समाज हो। यो देशमा यो विज्ञानले प्रमाणित गरेको 7वटा मात्रै रङको अस्तित्व छैन कि सयौँ रङहरूको अस्तित्व छ। ती सबै रङहरूको अस्तित्व स्वीकार्नुपर्छ हामीले। अहिले यो लामो समयको यो समाजको अन्तर्विरोध नै सबै खालका रङहरूलाई, सबै खालका अस्तित्वहरूलाई हामीले समान तरिकाले स्वीकार्न सकेनौँ भन्ने हो, होइन? अनि त्यही मनोविज्ञानबाट के बन्यो? राष्ट्रगान बन्यो। राष्ट्रगानले के भन्छ? सयौँ थुङ्गा फुलका हामी भन्छ। तर सयौँवटा थुङ्गा चाहिँ सयपत्रीको मात्रै थुङ्गाले पनि माला बन्छ। तर म के भन्छु भने सयौँ फुलका भनेको सयपत्री, मखमली, यी सारा फुलहरूको चाहिँ एउटा माला बनाइयो भने सबै खालका फुलहरूको माला बन्छ। यसको मतलब के हो भने यहाँका सबै खालका विविधताहरूलाई, सबै खालका अस्तित्वहरूलाई, सबै खालका संरचनाहरूलाई हामीले स्वीकार गरेर आत्मसात गरेर जानुपर्छ।
मैले
मैले यसैमा जोड्नु खोजेको, आत्मसात गरेर जानुपर्छ र हामीले यो सन्देश पनि जाओस् यहाँबाट। हाम्रो लक्ष्य त उहाँ मधेसी समुदाय भएको कारणले गर्दाखेरि उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने त स्वाभाविक रहने भयो। तर अहिलेको तात्पर्य, अहिलेको एकताको, अहिलेको सन्देश भनेको त्योभन्दा पनि ठुलो छ है।
यो कुरा किन गरेको भन्दाखेरि जस्तो मधेसका लागि पहिचान चाहियो भन्दै गर्दाखेरि मधेसमा मधेसको पहिचान दिलाउनका लागि विभिन्न दलहरूको उत्पत्ति भएको छ। ती दलहरू राष्ट्रिय दल समेत बनेका छन्, पार्लियामेन्टमा यहाँले राम्रोसँग देख्नु भएको होला। तर ती दलहरूमाथि जुन मधेसकी जनताले जुन आफ्नो नेतृत्वसँगै देशको पनि बागडोर सम्हालुन् भनेर जुन हिसाबले चाहेका थिए, त्यो एकै झट्कामा रासोपाले पुरा गरेको देखियो। र अहिले सबैभन्दा बढी खुसीको भएको छ भन्दाखेरि मधेसका जनता भएका छन्, किनकि रासोपाले मधेसको पहिलो पटक प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेको छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ र मधेसका जनतालाई यहाँको के छ भनाइ?
अब समग्र रूपमा यो प्रक्रियाबाट यो हामीले जे प्रारम्भ गरेका छौँ, यो प्रारम्भबाट जाने सन्देश नै यो राष्ट्रको ढुकढुकी बनोस् कि यहाँका सबै अस्तित्वहरूलाई समान रूपमा स्वीकारेर जानुपर्छ। त्यो मधेसी होस्, जनजाति होस्, दलित होस्, खस आर्य होस्, ब्राह्मण होस्, सबैप्रति सबैले समान रूपमा सम्मान गरेर जानुपर्छ भन्ने एउटा सन्दर्भको हिसाबले यो सबैभन्दा राम्रो सन्देश हो तपाईँकै सन्दर्भ लिँदाखेरि। त्यसो हुनाले यो यसरी जाँदाखेरि सबैभन्दा राम्रो हुन्छ र मधेस र पहाड या तराई, हिमाल सबै हिसाबले हामी साझा एउटा नेपाली समाजको परिकल्पना गर्दैछौँ र हामीले हाम्रो यात्रामा कुनै एउटा क्षेत्र, एउटा समुदाय छुटाउँदैछौँ भने त्यो गलत हुन्छ। त्यसो हुँदाखेरि यो यात्राले सबै खालका जातीय समुदायगत हिसाबले अरू सबै हिसाबले सबैलाई समेटेर जान सक्छ। मधेस पनि, मधेसी पनि हामी नै हौँ, नेपाली पनि हामी नै हौँ, पहाडी पनि हामी नै हौँ, हिमाली पनि हामी हौँ। हामी साझा एउटा नेपाल र त्यो साझा नेपालभित्रको साझा नेपालीको रूपमा हामीलाई स्थापित गरेर जानुपर्छ। उहाँहरूप्रति मेरो एकदम ठुलो सम्मान छ।
मेरो अन्तिम प्रश्न, जसरी तपाईँहरूले अब एक नम्बर पार्टी बनाउनु पर्छ भनेर रासोपाले जुन रसाकसी गरेको थियो, अब अर्को ठुलो वैकल्पिक शक्ति आइसकेपछि अबको आकाङ्क्षा के गर्नु भएको छ?
मेरो व्यक्तिगत सवाल हो कि समग्र पार्टीको सन्दर्भ हो यो?
तपाईँको व्यक्तिगत सवालको कुराहरू, पार्टीगत कुरा त आइहाल्छ।
अहिले सन्दर्भको हिसाबले पार्टी नेतृत्व र अन्य विभिन्न छलफलहरूले गर्दाखेरि अहिले म समानुपातिक निर्वाचन प्रणालीको प्रारम्भिक निर्वाचन प्रणालीमा सहभागी भएको छु। साथीहरूले योग्य उम्मेदवारको रूपमा मलाई स्थापित गर्नुभयो भने म उम्मेदवार बन्न सकौँला, होइन भने यो प्रक्रियाबाट बाहिरिनु पनि सक्छु। तथापि समग्रमा अबको चरण भनेको चाहिँ के हो भने मिलन लिम्बू एकजना व्यक्तिले जित्नु र हार्नुको सन्दर्भ त्यति ठुलो महत्त्वपूर्ण हुँदैन। अहिलेको सबैभन्दा ठुलो सन्दर्भ भनेको के हो भने समग्र परिवर्तन चाहने शक्तिहरूलाई र त्यसका सम्भागहरूलाई जिताएर दुई तिहाई बहुमतसहित संसदमा उपस्थिति जनाउनु पर्ने सबैभन्दा ठुलो अभिभारा हो। त्यो अभिभारा पुरा गर्नका लागि म मैदानमा छु।